सबै सर म्याडमहरू नमस्कार। तपाईहरुले एक्जाम दिनुभयो र आशा गरौँ तपाईहरुले राम्रै गर्नुभयो होला भन्ने लाग्छ। अब यो पटक तपाईहरुले वस्तुगतमा एक्जाम दिनुहुन्छ। अर्को शनिबारदेखि तपाईहरुको विषयगत परीक्षा सुरु गर्नुपर्छ। त्यसपछि हामी विषयगतमा लाग्छौँ। अहिले चाहिँ हामी वस्तुगतकै हिसाबले कुरा गरौँ। ल अब ढिला नगरिकन आजको प्रश्नमा जाउँ। त अब यहाँनिर हामीहरूलाई सोधिएको छ, वेदको अध्ययन पश्चात गृहस्थ जीवन बिताउने विदुषीलाई के भनिन्छ? अब यहाँनिर अरू त सोध्नु परेन, के अरे गृहस्थ जीवन भनेको वैवाहिक जीवन हो, घरजम गर्ने कुरा हो। त्यही भएर त्यस्तोलाई हामी के भन्छौँ? सद्यो वधु भन्छौँ। यहाँ त तपाईँ के गर्नु त, बिहा नगरिकन सन्यासी आश्रम लियो भने ब्रह्मवादिनी, बिहा गर्यो भने वधु, वधु भनेको बुहारी त हो नि, त्यति त बुझिहाल्नुहुन्छ। ल अब दुईमा जाउँ। नेपालको पहिलो आधुनिक प्राविधिक शिक्षालय कुन हो त? अब यहाँनिर हामीहरूले जाँदाखेरि कर्णाली प्राविधिक शिक्षालयलाई आधुनिक प्राविधिक शिक्षालय भनेर चिनिन्छ। यसमा तपाईँ झुकिनुहुन्न है। अब अर्को प्रश्नमा जाउँ। नयाँ गोरेटो पहिलो पाइला, यो प्रौढ शिक्षाको वास्तवमा पहिचान हो। नेपालको प्रौढ शिक्षालाई पहिचान गराउने यो किताब भन्ने बित्तिकै यहाँ हो भनेर बुझिन्छ। त कुन कार्यक्रमसँग सम्बन्धित छ? अब यहाँ अन्त जानै परेन क्या, प्रौढ साक्षरता भइसकेपछि अन्त जानै परेन। किनभने यसमा के गरेर चाहिँ एउटा किताब यसरी बोकेको देखाउँछ, अनि लालटिन झन्डाको एउटा लोगो थियो क्या त्यो पुरानो, तपाईँहरूले देख्नु भएको छैन। त यो किताब चाहिँ साक्षरता अभियान सुरु भएपछि यसलाई विस्थापित गरेको, नभए यही किताब थियो। चारमा, बालबालिकामा सिकाइ नहुनुमा तलका मध्ये कुनले बढी भूमिका खेल्छ भनेर भनेको छ। के कारणले सिकाइ हुँदैन त भन्दाखेरि चाहिनुपर्ने परिपक्वता भएन भने बल्ल उसमा गर्छ। त्यही भएर हामीहरूले यहाँनिर अन्त जानै हुँदैन। परिपक्वतालाई सिकाइको कच्चा पदार्थ पनि भनिन्छ, किनभने सिकाइको मुख्य जराधार नै के हो? परिपक्वता हो। प्रश्न 4 पछि 5मा जाउँ। उत्तर बाल्यावस्थाको रुचिमा कुन पर्दैन भनेर यहाँ भनिएको छ। त उत्तर बाल्यावस्थाको रुचि चाहिँ के हो त भन्दा यौन विविधताप्रति बेवास्ता हुँदैन, वास्ता हुन्छ। यहाँ बेवास्ता भन्छ। यौन विविधताप्रति भन्नुको मतलब कसैको जुङ्गा आउँछ, यसको जुङ्गा आयो मेरो आएन, स्तनको आकार बढ्छ, यसको बढो मेरो बढेन, मिन्स्ट्रुएसन हुन्छ, यसको भयो मेरो भएन, यस्ता खालका तुलनात्मक क्रियाकलाप यो बेलाका बालबालिकाले गर्छन्। यो गोरो छ म कालो भएँ, म होचो भएँ, यो अग्लो भयो, यस्ता खालका कुराहरू हुन्छ। सिकारुलाई मूर्त धारणा सिकाउन सबैभन्दा प्रभावकारी तल दिएका मध्ये कुन हो त? त भन्नुको मतलब अमूर्त विषयवस्तुलाई मूर्त रूपमा प्रयोग गरिने के हो त भन्दा यहाँनिर शिक्षण सामग्री हो। यहाँ त झुकिनै परेन, शिक्षण सामग्रीले नै मूर्त धारणाको विकास गराउँछ। उत्प्रेरणाको अवधारणा तलका मध्ये कुनबाट लिएको हो भन्छ। त अब यहाँनिर हामीहरूले हेर्दाखेरि मोटिभेसन चाहिँ कुन धारणाबाट आयो त भन्दा यो त मनोविज्ञानबाटै आयो, अरूबाट त आएकै होइन, मनोविज्ञान। तर कुन मनोविज्ञान त? गतिशील मनोविज्ञान। झुकिनु हुँदैन है। सिकाइ प्रगतिको अनुगमन गर्ने मूल्याङ्कन कुन हो? सिकाइ कति भयो कति भएन भनेर गरिने मूल्याङ्कनलाई सिकाइ प्रगतिको मूल्याङ्कन भनिन्छ। अपेक्षा अनुसार सिकाइ भइराखेको छ कि छैन। मानिलिउँ तपाईँले यहाँनिर गणितमा सिकाइ उपलब्धि 70 ल्याउने भनेको छ, त त्यति भइराखेको छ कि छैन कक्षा टेस्टमा, त्रैमासिक परीक्षामा? त यी कुराहरूलाई चाहिँ त्यहाँनिर हेर्ने, गृह कार्य मार्फत अरू कार्य मार्फत त यो कुरा चाहिँ ट्र्याक गरिन्छ। त्यसो भने यसमा चाहिँ कसलाई भन्ने त? त त्यो भनेको निर्माणात्मक मूल्याङ्कन हो, अरूले यो कुरा गर्दैन। कति भयो त? प्रश्न नम्बर 9 मा जाउँ। जोडा मिलाउनुस् भनेको छ। सिकाइको मात्रा, सिकाइको दर अनि उत्प्रेरणा भन्छ। अब सिकाइको मात्रा बढाउने अभ्यास हो, सिकाइको दर पुनर्बल हो, उत्प्रेरणा मानसिक क्रिया हो। त यो हिसाबले हेर्दाखेरि प्रश्न नम्बर 9 मा हामीहरूले यहाँनिर एमा चिन्ह लगाउनुहुन्छ। यो त तपाईँहरू पक्कै झुकिनु भएन भन्ने मलाई लाग्छ। अब 10 मा जाउँ। मनोविज्ञानले व्यवहारको अध्ययन गर्दछ भन्ने कुनले परिमार्जन गर्छ त? मनोविज्ञानले मानव व्यवहारको अध्ययन गर्दछ भने परिमार्जन चाहिँ कसले गर्छ भनेको यो व्यवहार परिमार्जन गर्ने चाहिँ के हो त? त यो भनेको शिक्षा हो। यति कुरा त तपाईहरुले पक्कै पनि गर्नुहुन्छ, यहाँ झुकिने ठाउँै छैन। योजनाबद्ध विशेष शिक्षाको थालनी कहिलेबाट भयो त? अब यहाँनिर विशेष शिक्षाको थालनी चाहिँ यहाँबाट भयो, तर योजनाबद्ध विकास चाहिँ कहिलेदेखि भयो? 2028। नेपालमा विशेष शिक्षाको थालनी चाहिँ 2021बाट भयो, तर यहाँनिर के अरे विशेष शिक्षाको योजनाबद्ध थालनी चाहिँ 2028 पछि भएको छ। त राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि यसलाई गरियो। अब अर्को प्रश्न छ 12मा, प्रधानाध्यापकलाई अनिवार्य दिने तालिम कुन त भन्दा शैक्षिक व्यवस्थापन, नेतृत्व, क्षमता अभिवृद्धि, पुनर्ताजगी भनेर भनेको छ। त यहाँनिर शैक्षिक व्यवस्थापन सम्बन्धी तालिम चाहिँ उसलाई अनिवार्य गरिएको छ, लिनै पर्ने व्यवस्था गरिएको छ। शिक्षाको सबै पद्धतिमा अवलम्बन गरिने शिक्षाको कुन कार्य हो भन्छ त? सबै पद्धतिमा गरिने चाहिँ प्रगतिशील हो, क्रमिक सुधारको कुरा गर्छ, यहाँ अरूले गर्दैन। त यो हिसाबले हेर्दाखेरि प्रगतिशील कार्य भनेर हामीहरूले भन्नुपर्ने हुन्छ। अब प्रश्न नम्बर 14मा जाउँ। राशिपयो 28 ले को निरन्तरता मानिने शिक्षा योजना कुन हो भन्दा यसको निरन्तरता मानिने नै यो हो। 36मा पूर्ण अवधिको प्रतिवेदन आयो, 37 एक वर्ष योजना बनाउन लाग्यो, 38मा जारी गरियो। त्यही भएर यसलाई 28कै योजनाको निरन्तरता भनेर बुझिन्छ। 15मा जाउँ। एउटा परीक्षणबाट प्राप्ताङ्क के भयो क्वेसन, त्यही समयमा लिएको अर्को प्राप्ताङ्कको बीचमा समानता रहन्छ भने उक्त परीक्षणको साधनमा कुन वैधता भएको मानिन्छ भनेर यहाँ गरेको छ। एउटा परीक्षणबाट प्राप्ताङ्क प्राप्त प्राप्ताङ्क है, यहाँ यस्तो गर्नुपर्छ, त्यही समयमा लिएको अर्को प्राप्ताङ्कको बीचमा समानता रहन्छ भने उक्त परीक्षणको साधनमा कुन वैधता भएको मानिन्छ त? यस्तोलाई हामी समवर्ती वैधता भन्छौँ है। यस्तोलाई समवर्ती वैधता, किनभने एउटै समयमा एकै किसिमले परीक्षा लिइराखेको छ, प्यारालल्ली भयो नि त, त्यही भएर। बहुकक्षा शिक्षणको विशेषता कुन हो? अब तपाईँलाई दुई वा दुईभन्दा बढी शिक्षकले शिक्षण गर्छन्, यो होइन। एक शिक्षकले मात्र शिक्षण गर्छन्, त्यो पनि हुन सक्छ। अनि दुईवटा कक्षामा शिक्षक एउटै समयमा गएर शिक्षण गर्छ, यो चाहिँ होइन। दुईटा कक्षाका विद्यार्थी एउटै कोठामा फरक फरक शिक्षकसँग अध्ययन गर्छन्, यो पनि होइन। त्यसो भने अब हामीले के भन्नु पर्यो? यसलाई भन्नु पर्यो। ल, एक शिक्षकले मात्र शिक्षण गर्छन्। बहुकक्षा शिक्षणमा पनि यसरी हामीहरूले यहाँनिर अलिकति कन्सेप्ट बुझौँ है। यहाँ के भन्यो भने बहुकक्षा शिक्षणको विशेषता कुन हो? नै यहाँनिर के भनेर छ भने यहाँ यो कुरालाई चाहिँ सच्याउनु पर्यो। पख्नुहोस् है, मैले यसलाई हटाएँ। यहाँनिर के भनेको छ भने बहुकक्षा शिक्षणको विशेषता कुन हो भनेको छ। त अब यहाँनिर यो बहुकक्षा शिक्षण भन्ने बित्तिकै अब हामीहरूले यहाँनिर थोरै एनालिसिस गरौँ है। यहाँनिर अलिकति क्वेसन त्यस्तै परेछ। मानिलिउँ दुई वा सो भन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै कोठामा यसरी राखिन्छ। यो कोठा भयो, यसमा ल्याएर राखिन्छ, मिसाइन्छ र यहाँनिर एक शिक्षकले, यहाँनिर एउटा शिक्षकले मानिलिउँ एक घन्टी पढायो, यो शिक्षक के हुन्छ? बाहिरिन्छ।
एक घन्टी पढाएर यो शिक्षक के हुन्छ? एक्जिट हुन्छ, बाहिरिन्छ। अब फेरि अर्को शिक्षक आउँछ, यसले अर्को घन्टी पढाउँछ, तर तिनटै कक्षाकोलाई पढायो। त एउटा घन्टीमा एउटै शिक्षकले पढाउँछ। त अब यहाँनिर यो हिसाबले हेर्दाखेरि त त्यो दिनभरि कुरा गरौँ, एउटा शिक्षकले मात्र शिक्षण गर्छ भनेको छ। त एउटा शिक्षकले मात्र भन्ने बित्तिकै यो चाहिँ के हो त? कक्षा शिक्षण अर्थात् ग्रेड टिचिङ, ग्रेड टिचिङमा हुन्छ। अब बहुकक्षाको स्थितिमा यसमा आउँदा के हुन्छ भने एउटा घन्टीमा मात्र यो एउटा शिक्षकले यहाँनिर गर्छ, एउटा घन्टीमा मात्रै, अर्को घन्टीमा त फेरि चेन्ज हुन्छ। अब यो दुईवटा कक्षामा शिक्षक एकै समयमा गएर यो गर्दै गर्दैन, मिसाएर गर्नुपर्छ। अनि दुईवटा कक्षाका विद्यार्थी एउटै कोठामा फरक फरक शिक्षकसँग, दुईवटा कक्षाका विद्यार्थी एउटै कोठामा फरक फरक शिक्षकसँग अध्ययन गर्छन् भनेर भनेको छ। एउटै कक्षामा विद्यार्थी एउटै कोठामा, यहाँनिर एउटा शब्द थप्नुपर्छ, एउटै समयमा फरक फरक शिक्षकसँग अध्ययन गर्छन्। अब त्यसो गर्दा यो पनि मिलेन। अब यसो गर्दा चाहिँ हामीहरूले यसमा मार्किङ गर्नुपर्छ यस्तो अवस्थामा चाहिँ है। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। त बहुकक्षा शिक्षण भनेकै शिक्षक दुईभन्दा बढी हुन सक्छन्। यसको मुख्य अभिप्राय भनेकै विद्यार्थीलाई एउटै कोठामा राख्ने, एउटै समयमा एउटा घन्टीको समयमा एउटै शिक्षकले पढाउने हो। त्यही भएर यहाँनिर व्याख्या अलिकति फरक ढङ्गले गरिएको छ, झुक्किने भएको रहेछ। यो कुरा ख्याल गर्नुहोस्। मैले के भने भने एउटै समय, यो भनेको घन्टी, हामीले प्रयोग गर्ने घन्टीमा एउटा शिक्षकले पढाउँछ तर विभिन्न घन्टी त यहाँ पनि हुन्छ र शिक्षक पनि फेरिन्छ। त यसो गर्दाखेरि त्यो दिनभरमा दुईभन्दा बढी शिक्षकहरू जाँदा रहेछन्, दिनभरमा त गयो नि त। त्यही भएर यस्तोलाई हामी बहुकक्षा शिक्षण भनेर भन्न सक्दो रहेछौँ। त मुख्य विशेषता चाहिँ दुईभन्दा बढी कक्षाका विद्यार्थी एकै ठाउँ राख्नु नै मुख्य विशेषता हो। प्रश्न नम्बर 16। अब 17 मा जाउँ। मूल्याङ्कनको कार्य कुन हो भन्दा सूचना प्रदान गर्नु, स्तर निर्धारण गर्नु। अब यसलाई पनि मान्न सकिन्छ, यसलाई पनि मान्न सकिन्छ। अनि त्यसपछि कमजोरी पत्ता लगाउनु पनि हो। अब यहाँ माथिका सबै भन्ने अप्सन छैन। त नभइसकेपछि हामीहरूले यहाँ केमा जान्छौँ? योग्यता निर्धारण। स्तरभन्दा योग्यता महत्त्वपूर्ण हो। यहाँ दिएका मध्ये कुन चाहिँ महत्त्वपूर्ण हो त्यो कुरा गरेको। अब 18 मा बालबालिकामा वैयक्तिक भिन्नता ल्याउने आन्तरिक तत्त्व कुन हो भनेर भन्छ प्रश्न नम्बर 18 मा। अथवा वैयक्तिक भिन्नता त जन्मिँदैदेखि आउँछ, त्यो जन्मिँदैदेखि आउने के हो त? यो हो, यसमा त सोच्नै परेन। विषयगत वैधता कायम गराउने सबैभन्दा प्रभावकारी परीक्षणको साधन कुन हो? त विषयगत वैधता कायम गराउने भनेर हामीहरूले अरूलाई लिँदैनौँ, विशिष्टीकरण तालिका। यसको काम नै विषयगत वैधता कायम गराउने हो। किनभने सोध्नुपर्ने विषय क्षेत्र छुट्यो कि छुटेन, समेट्यो कि समेटेन, यस्ता कुरा हेरिन्छ। मूल्याङ्कनमा रुब्रिक्स भन्नाले के बुझिन्छ? प्रश्न नम्बर 20 मा। त यहाँनिर हामीहरूले के भन्ने त भन्दा प्रश्नहरूको नमुना उत्तर सङ्कलन पनि हो, निरन्तर परीक्षा सञ्चालनमा दबाब चाहिँ होइन, अनि परीक्षणका साधन जसले अपेक्षित उत्तर स्पष्ट पार्दछ। त अब हामीहरूले यहाँनिर यसमा चाहिँ जानुपर्छ। अझै यहाँ के भन्नुभयो, परीक्षणका साधन जसले अपेक्षित उत्तर स्पष्ट पार्दछ र अङ्क पनि विभाजन गर्दछ अथवा उल्लेख गर्छ। यो दुवै हुन्छ, उत्तर पनि हुन्छ, अङ्क पनि हुन्छ। त्यसो भने यहाँनिर यसले चाहिँ के गर्छ भने नमुना उत्तरको सङ्कलन मात्रै भन्नु चाहिँ यो मार्किङ स्किम हो, यस्तो हुन्छ। त्यही भएर हामीहरूले परीक्षणका साधन जसले अपेक्षित उत्तर स्पष्ट पार्छ त्यसलाई रुब्रिक्स भनिन्छ। दिगो विकासको लक्ष्य नम्बर 4 हासिल गर्न कार्यान्वयन रहेको विद्यालय शिक्षा क्षेत्र योजनाको तेस्रो स्तम्भका रूपमा तलका कुनलाई समावेश गरेछ? यसका 6वटा स्तम्भ छ, 6 पिलर छ। त्यसो भने यो चाहिँ तेस्रो चाहिँ कुन हो त? त्यो 6वटा पिलर त याद गर्नु पर्यो। त अब यसले तेस्रोमा के राखेको छ? क्षमतावान र उत्प्रेरक शिक्षक भनेर राखेको छ, यो कुरालाई राखेको छ। अब 23मा जाउँ। नेपालमा नाबालक भन्नाले कुन उमेर समूहलाई बुझिन्छ? त नाबालक भन्नाले 18 वर्षसम्मकालाई बुझिन्छ। विषयगत सक्षमताका आधारमा जोडा मिलाउनुहोस् भनेर यहाँ प्रश्न नम्बर 24मा दिएको छ। त विषयगत सक्षमता भन्ने बित्तिकै तर्क र प्रतिक्रिया त गणितमा हुन्छ, गणितले त तार्किक क्षमताको विकास गराउँछ, अरू गर्दैन। विज्ञानले के गर्छ? खोज र वर्णन गर्छ। शारीरिकले के गर्छ? क्रिया र प्रतिक्रियाको कुरा गर्छ। सामाजिकले के गर्छ? सुशासनको कुरा गर्छ। त्यसो हो भने अब यो सिधा सिधीको कुरा भई, यहाँ त अरू केही कुरा भएन। त हामीहरूले यहाँनिर लगाउँ। यो राम्रै प्रश्न हो, एक्जाममा सोध्न सक्छ। विद्यालय जान नपाएका वा बिचैमा विद्यालय छाडेका बालबालिकालाई कस्तो प्रकारको शिक्षा दिइन्छ भनेर यहाँ सोधेको छ। त अब यस्तोमा हामीहरूले के भन्नुपर्छ? वैकल्पिक शिक्षा। यसलाई चाहिँ वैकल्पिक शिक्षा भन्नु पर्यो। अभिभावक भन्नाले कसलाई बुझाउँछ त? विद्यार्थीको हेरचाह गर्ने व्यक्ति, अभिभावक भने विद्यालयको अभिलेखमा जनिएको व्यक्ति, विद्यार्थीको पठन पाठनको जिम्मा लिने व्यक्ति, विद्यालयमा व्यवस्थापनमा चासो दिने व्यक्ति। त अब हामीहरूलाई यहाँनिर समहाउ यो मिल्न सक्छ, विद्यार्थीको पठन पाठनको जिम्मा लिने व्यक्ति पनि त्यहाँनिर छ, अभिभावककै रूपमा छ, अनि हेरचाह गर्ने पनि हो। तर हामीहरूले अब यो चारवटा मध्ये सबभन्दा राम्रो के हो त भनेर छान्नु पर्यो नि त। त अब ऐन नियममा भएको चाहिँ के हो त? अभिभावक भनी अभिलेखमा जनिएको व्यक्ति भनेर बुझ्नु पर्यो, कानुन समात्नु पर्यो यस्तो केसमा। त्यही भएर यो कुरा ख्याल गर्नुहोस्, यो त हुँदै हुँदैन, यो त कुरै भएन। शिक्षक सेवा आयोग नियमावली 25-26 आएन क्या? ल, शिक्षक सेवा आयोग नियमावली 57 के भयो? यो प्रश्न छुट्यो कि क्या हो? 26 भयो। शिक्षक सेवा आयोग नियमावली 57 को 10औं संशोधन राजपत्रमा कहिले प्रकाशन भएको थियो भनेर यहाँ सोधियो। त यो 76 6 13, यो चाहिँ अलिक गाह्रो हुनसक्छ तपाईँहरूलाई, यो ख्याल गर्नुहोला, यस्ता पनि सोध्छ। स्थानीय सरकार सञ्चालन ऐन 74 ले स्थानीय सरकारलाई दिएको शिक्षा सम्बन्धी अधिकारमा कुन पर्दैन? अभिभावक शिक्षा, अन्तर्राष्ट्रिय समन्वय, प्रारम्भिक बाल शिक्षा, साक्षरता। स्थानीय तहले यो गर्नै पाउँदैन। अन्तर्राष्ट्रिय सम्बन्ध समन्वय गर्ने भनेकै के अरे शिक्षा मन्त्रालयले पनि केही विषय मात्रै पाउँछ, नभए पाउँदैन। अनि त्योभन्दा तल त पाउँदै पाउँदैन, सङ्घीय सरकारको क्षेत्राधिकारमा पर्छ। अब हामी 29 प्रश्न नम्बर, विद्यालय वर्गीकरणको आधार कुन होइन? शिक्षकको दक्षता हो, उत्तरदायित्व र पारदर्शिता पनि हो, विद्यालय सञ्चालन प्रक्रिया पनि हो। त्यसो भने आर्थिक सुविधा चाहिँ यो वर्गीकरणमा पर्दैन। यहाँ दिएको मध्ये आर्थिक सुविधाको आधारमा चाहिँ वर्गीकरण गरिँदैन। अब 30मा जाउँ। नेपालको राष्ट्रिय गान संविधानको कुन अनुसूचीमा उल्लेख गरिएको छ भन्छ प्रश्न नम्बर 30। त अनुसूची 2, यो त तपाईँले बिगार्नुहुन्न। वृक्षरेखा केसँग सम्बन्धित छ? Tree line. त प्रश्न नम्बर 31मा वृक्षरेखा हिमाच्छादित क्षेत्रतर्फ वनस्पतिको फैलावट। त यो भनेको के भने कहाँसम्म वनस्पति हुन्छ, कहाँदेखि हुँदैन, त्यो छुट्याउने डिमार्क लाइनको कुरा गरेको, यो त बुझिहाल्नुभयो। पछिल्लो अध्ययन प्रतिवेदन नेपालमा वर्षेनी कति डिग्री तापक्रम बढ्दै गरेको देखाएको छ भन्छ प्रश्न नम्बर 32। यो चाहिँ यो 0.056% बढेको रहेछ। 33। सर्वप्रथम अमेरिकामा सुँगुरको मुटु मानिसमा कहिले प्रत्यारोपण गरिएको थियो भनेर यहाँ दिएको छ 22 जनवरी 7। अध्ययनरत विद्यार्थी सबैलाई उनीहरूको शरीरको नाप अनुसार एकै खालको पोसाक उपलब्ध गराउने कार्य तलका कुन पक्षसँग सम्बन्धित छ भन्छ प्रश्न नम्बर 34 मा। त यो त अब यहाँ हेर्नु परेन, यसले यहाँ समताको कुरा गर्छ, समानता त भइ नै हाल्छ तर समताको कुरा गर्छ। निम्नमध्ये सार्कको सदस्य भएको र बिमस्टेकको सदस्य नभएको मुलुक कुन हो भन्छ 35 मा। सार्कको चाहिँ सदस्य हो, बिमस्टेकको छैन भन्दा मालदिप्स चाहिँ बिमस्टेकको सदस्य रहेन रहेछ। युएन विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय कुन ठाउँमा रहेको छ भन्छ यो प्रश्न नम्बर 36 मा। यो चाहिँ स्पेनको म्याड्रिडमा भनिएको छ, यहाँनिर यो छ भनेर भनिएको छ। तपाईँहरूले यो गर्नुभयो होला, यति त तपाईँहरू झुकिने ठाउँ छैन। अब प्रश्न नम्बर 37 मा हेरौँ। शिक्षक सेवा आयोगको गठन हुनु पूर्व शिक्षकको छनौट बढुवा जस्ता कार्य कुन निकायले गर्थ्यो भनेर भनेको छ। त यो गर्ने काम क्षेत्रीय शिक्षा निर्देशनालयलाई दिएको थियो त्यति बेला। अब 38 मा जाउँ। बागमती सफाईको अनौपचारिक सुरुवात कहिलेबाट भएको थियो भन्छ। यो 2047 सालदेखि गरिएको, 2047 देखि बागमती सफाईको कार्य सुरु गरिएको थियो, यो अहिले गरेको चाहिँ होइन। अब 39, दिगो विकासका लक्ष्य हासिल गर्न नेपालले तय गरेका लक्ष्यहरूमध्ये बालबालिकालाई पूर्व प्राथमिकता दिने कति प्रतिशतसम्म पुर्याउने, प्राथमिकता दिने कति प्रतिशतसम्म लक्ष्य पुर्याउने भनेको छ प्रश्न नम्बर 39। यो के भन्यो फेरि यहाँनिर? दिगो विकासको लक्ष्य हासिल गर्न नेपालले तय गरेको लक्ष्यमध्ये बालबालिकालाई पूर्व प्राथमिकता, प्राथमिक होइन है, प्राथमिक शिक्षा दिन कति प्रतिशतसम्म पुर्याउने लक्ष्य छ भन्छ। कति प्रतिशतसम्म लक्ष्य पुर्याउने अथवा सम्म पुर्याउने, यो ठिकै छ ल। के के भयो अलिकति प्रश्न थोरै। ल अब यसो गरेपछि चाहिँ बल्ल अब तपाईँले यहाँनिर के भन्नुहुन्छ 90% भन्न पाउनुभयो। अब चाहिँ थोरै यो प्रश्नमा त्यस्तो भएको रहेछ। अब 40 मा जाउँ। तलका कुन जिल्लामा निरन्तर विद्यार्थी मूल्याङ्कन विद्यालयमा लागू गर्नु पूर्व परीक्षण गरिएको थियो? निरन्तर विद्यार्थी मूल्याङ्कन कुन जिल्लामा परीक्षण गरिएको थियो भन्छ प्रश्न नम्बर 40 मा। अब यहाँनिर चितवन, कञ्चनपुर, स्याङ्जा यी सबै हुन्, त्यही भएर तपाईँले यहाँ दिएका मध्ये माथिका सबै। विद्यालय शिक्षामा अवलम्बन गरिँदै आएको शैक्षिक सत्र कहिलेदेखि लागू भएको? त अहिले विद्यालय शिक्षामा अवलम्बन गरिँदै आएको वर्तमान शैक्षिक सत्र कहिलेदेखि सुरु भयो भनौँ भने यो चाहिँ 2059 हुन्छ। प्रश्न नम्बर 41। विभिन्न सङ्ग्रहालय सम्बन्धमा गलत जोडा कुन हो त? अब यहाँनिर मदन भण्डारीको त मोरङ हो, वन्यजन्तु पनि हो, खोटाङमा छ, त्यसो भने यो होइन। चेपाङ सङ्ग्रहालय मकवानपुरमा रहेन रहेछ यहाँबाट हेर्दा चाहिँ। प्रश्न नम्बर 42। अब 43 मा जाउँ।
विकेन्द्रीकरणको सिद्धान्त अनुसार विद्यालय निरीक्षणलाई स्थानीय स्तरमा कार्यान्वयन गर्न ल्याइएको अवधारणा कुन हो? यो त स्रोत केन्द्र हो, यहाँ झुकिनु परेन। राणाकालीन छेबढेल अड्डाले के काम गर्थ्यो भनेर यहाँ सोधियो प्रश्न नम्बर 44 मा। सार्वजनिक निर्माण र मर्मत काम गर्ने, अहिलेको भौतिक पूर्वाधारको काम यसले गर्थ्यो। राष्ट्रिय शिक्षा नीति 76 ले खारेज गर्न नसकेको शिक्षा नीति कुन हो? त यो यसको 2063 थियो, यो खारेज गर्यो। समावेशी यो 73 यो पनि खारेज गर्यो, उच्च शिक्षा पनि खारेज गर्यो। त अब हामीहरूले यहाँनिर के भन्नु पर्यो? खारेज गर्न नसकेको यो हो। ल, खुला तथा दूर शिक्षा नीति यो कति हो त? 2063 हो, अहिलेसम्म यो छ, खारेज भएको छैन। कार्य सम्पादन प्राथमिकताका आधारमा चिठीलाई 5 प्रकारमा वर्गीकरण गरेको छ। उक्त वर्गीकरण तलका मध्ये कुन पर्दछ भनेर भनेको छ प्रश्न नम्बर 46। त अब यहाँनिर कार्य सम्पादन प्राथमिकताका आधारमा भन्दा तुरुन्त, जरुरी, अति जरुरी यो सबै हो, त्यही भएर माथिका सबै। अभिलेख व्यवस्थापनको चक्रमा नपर्ने कुन हो? वर्गीकरण, नष्टीकरण, प्रबोधीकरण, हस्तान्तरण भन्छ। प्रश्न नम्बर 47 मा प्रबोधीकरण चाहिँ गरिँदैन। प्रबोधीकरण भनेको जानकारी गराउने, त्यही भएर यो चाहिँ पर्दैन है। कार्यालय निरीक्षण गर्नुको मूल ध्येय कुन हो? प्रश्न नम्बर 48 मा। त अब यहाँनिर स्रोत साधनको प्रवाह सुनिश्चित ढङ्गले भयो नभएको यकिन गर्ने हो, कार्यतालिका अनुसार कार्य भएका छन् वा छैनन् हेर्ने, तोकिए बमोजिम कार्य र खर्च भए नभएको हेर्ने, यो सबै हो। त्यही भएर हामीहरूले यो कुरा गर्छौँ। अति जरुरी पत्रको जवाफ कति दिनभित्रमा दिइसक्नुपर्छ भनेको छ 49 मा, यो 5 दिनभित्रमा दिइसक्नुपर्छ। अब 50 मा जाउँ। महिला निजामती कर्मचारीले सुत्केरी हुनु अगाडि वा पछाडि गरी जम्मा कति दिनसम्म प्रसुति बिदा लिन पाउँछन् भनेको छ। अब यो त तपाईँहरू सबैले मिलाइहाल्नुहुन्छ, 98 दिन। ल, अब यति भनिसकेपछि पक्कै पनि तपाईँहरूले यी प्रश्नहरूको उत्तर राम्रैसँग दिनुभयो होला भन्ने लाग्छ, राम्रै गर्नुभयो होला। आशा गरौँ यस्तै प्रश्न तपाईँहरूलाई सोध्छ लोकसेवाले पनि, नआत्तिकन गर्ने हो, अध्ययनलाई अलिकति बढाउनु पर्छ, त्यति गर्यो भने गर्न सकिन्छ। सम्भवतः आगामी हप्तादेखि हामी तपाईँहरूलाई विषयगत परीक्षातर्फ लैजान्छौँ। यो चाहिँ तपाईँहरूको वस्तुगत परीक्षामा धेरैवटा अभ्यास भइसक्यो, मोडल त तपाईँहरूले थाहा पाइसक्नुभयो, त्यही भएर अब चाहिँ हामी विषयगत अभ्यासमा पनि जानुपर्छ त्यस्तो लाग्छ। ल, तपाईँहरू कसैलाई केही सोध्नु छ? ओके, छैन, केही छैन। हस्, तपाईँहरू सबैलाई नमस्कार, शुभ दिन, फेरि अरू भेटौँला है त।